साथी हो, एउटा सत्य के हो भन्दाखेरि मान्छे विदेश गएपछि नि आफ्नो देशप्रतिको माया झनै बढ्दो रहेछ क्या है। के भइरहेछ, के छ राजनीतिक स्थितिहरू, के कसो, कहाँ के डेभलपमेन्ट हुँदैछ होइन, यो सबै चिजको जुन चासो हुन्छ नि त्यो एकदमै बढ्दो रहेछ क्या होइन। म यहाँ आइसकेपछि त्यसपछि मेरो देशप्रतिको जुन छ नि एउटा इन्ट्रेस्ट त्यो झन् बढेको थियो। र जब म नेपालमा थिएँ, जुनसुकै प्रधानमन्त्री बनोस्, जुनसुकै संसद बनोस्, जो मान्छे जे पनि गरोस्, जो पनि ठेकेदार बनोस्, खासै त्यति लेनादेना थिएन। तर यहाँ आएपछि जब सुतेर उठ्छु सबभन्दा पहिले हेर्छु कि एक्चुअली के हुँदैछ त, कसलाई एरेस्ट गरे, कुन को मन्त्री बने, कहाँको कुन डेभलपमेन्टको कुराहरू चल्दैछ। सो यो रियालिटी कुरा हो कि मान्छे बाहिर गएपछि आफ्नो देशप्रतिको माया उल्टो बढ्दो रहेछ।
हेलो हाई है।
नमस्ते and welcome back to my other new video. धेरै दिनपछि आज तपाईँहरूको समक्ष म यसरी बोल्दैछु है, लाइक अ ब्लग। पहिले म ब्लगिङ धेरै गर्थेँ, आजभोलि टाइमको हल्का अभावले गर्दाखेरि त्यस्तो गर्न सकिरहेको छैन र मौसमले पनि एकदमै इफेक्ट पार्दो रहेछ यो चिजहरूमा। विन्टर चलिरहेको थियो र विन्टरमा खासै यो चिजहरू गर्न सकिएन। अनि सो साथीहरू, मेरो अलमोस्ट 4 दिनको होलिडे छ होइन, सटरडे सन्डे अलमोस्ट बिदा नै हुन्छ र यो फ्राइडे र मन्डे पनि गभर्मेन्ट होलिडे छ। सो 4 दिनको कन्टिन्यू छ। सो मलाई केही तपाईँको समरको सपिङहरू पनि गर्नु थियो। सो हामी दुईजना अहिले बाहिर निस्किएको छौँ। लास्ट मौसम छ यार आज यस्तो है, यो भर्खर समर आएको जस्तो भाइब्स दिएको थियो एक दुई दिन अगाडि, अहिले हेर्नु न यस्तो। यो एक्ज्याक्टली मलाई नि अहिले सारिका नेपालको याद आयो। हामी नेपालमा हुँदाखेरि यस्तै टाइपको लागेको हुन्छ नि ध्वनिहरू पुरै त्यस्तो टाइपको क्या है।
ए हाँ, पुस माघतिर।
पुस लागेर कस्तो छ हेर न, अँध्यारो न अँध्यारो टाइपको। हामी मार्केट आइसकेको छौँ है, चिसो चिसो छ। अब जाँदैछौँ हामी टिकटको लागि, पार्किङ टिकट लिनुपर्छ अनि त्यसपछि मार्केट गइन्छ। ल्याउ न।
अरे
अलमोस्ट हाम्रो क्लोथको सपिङ भइसकेको छ। अब मलाई एउटा माइक्रोवेभ चाहिएको थियो ओभमको लागि, त्यो हामी पावरमा हेर्न जाँदैछौँ। त्यसपछि अब जुन रासनहरू छ त्यो सपिङ गरिएला। देखिरहेको छौ तिमी सारिका,
Thank you.
Beautiful lady. So म खास माइक्रोवेभ र ग्राइन्डर हेर्न गएको थिएँ, तर यहाँको ग्राइन्डरहरूमा के हुँदो रहेछ भन्दाखेरि एउटा मात्रै कप दिँदो रहेछ क्या। जस्तै हामीहरूतिर मल्टी अप्सन हुन्छ नि होइन, 3-4वटा साइज दिएको हुन्छ, सानो साइज हुन्छ अनि ठुल्ठुलो साइजहरू पनि हुन्छ। सो यहाँ भनेको एउटा मात्र हुँदो रहेछ, एकदमै ठुलो साइजको हुँदो रहेछ। अनि त्यो मलाई त्यस्तो खासै मन परेन है। सो अरू पनि कुनै एसियन मार्केटहरूमा इफ त्यस्तो अप्सन हुन्छ भने अब सानो सानो हुन्छ हुँदाखेरि अब त्यो मल्टिपर्पस हुन्छ क्या। अब सानो क्वान्टिटीमा छ भने सानो युज गर्यो, ठुलो छ भने ठुलो गर्यो, त्यस्तो हुन्छ। त्यही भएर अहिले त्यसलाई स्किप गरिदिएको छौँ र अब हामी जाँदैछौँ रासनहरूको लागि। त्यसपछि सारिकालाई ड्राई फ्रुटहरू चाहिएको थियो, त्यही भएर यहाँ हामी एस मार्केटमा आएको छौँ अहिले। यहाँ छ प्राइस लिस्टहरू सब थोक छ है यहाँ। र हेर्न सक्नुहुन्छ काजु साजुहरू जे जे चिजहरू छन् अल इन वान सब यहाँ राखिएको छ। जे जे चाहिन्छ सबैबाट थोरै थोरै लिइहाल ल होइन। ओके, कति आयो गर, म आउँछु ल। ओके, राम्ररी बी केयरफुल। ए मलाई प्लास्टिक लिनु छ यहाँ पछाडिमा, गाडी खोलिदेऊ न ल।
कहाँ लाग्छ?
त्यो फ्रेस सागहरू भनेको होइन साग, त्यसपछि तपाईँलाई म देखाउँछु यो धनियाँहरू है। यस्ता फ्रेस धनियाँहरू भनेको पाइने भनेको यहाँ मात्रै हो क्या। यहाँ भिन्डी रहेछ।
यो अब म जाँदैछु मोटोनेट है। एक्चुअली यहाँ के हुन्छ भन्दाखेरि वर्षमा दुईचोटि चारै टायर चेन्ज गर्नुपर्ने हुन्छ क्या। समर टायर अलग हुन्छन्, विन्टर टायर अलग हुन्छन्। सो मलाई अब समर टायर चेन्ज गर्नुपर्ने छ। सो त्यसको लागि म यहाँ त्यो व्हिल खोल्ने मलाई केही टुल्सहरू चाहिएको। यहाँ तपाईँलाई के चाहिएको छ गाडीको हर एक एक वान बाई वान चिज पाउन सक्नुहुन्छ। यहाँ हरेक चिज एभाइलेबल हुन्छ, जुनसुकै सामान पनि तपाईँलाई चाहिएको यहाँ पाउन सकिन्छ। र अरू मार्केटमा होइन, अब अनलाइनहरूमा मगाउँदाखेरि अब म्याचिङ होला नहोला, कस्तो होला के होला भन्ने डर हुन्छ। तर यहाँ तपाईँले आफ्नै गाडी नम्बर हाल्नुभयो भने ठ्याक्कै तिम्रो तपाईँको गाडी नम्बरलाई चाहिने के के चिजहरू हुन्, कस्तो कुन नम्बर हो, सिरियल नम्बरहरू हरेक डिटेल्स आउँछ। ती हिसाबले यहाँ आएर तपाईँले सामान लिन सक्नुहुन्छ क्या। लास्ट 6 मन्थमा एउटा चिज के देखिएको छ भन्दाखेरि बाहिर हुने जति पनि नेपालीहरू छन् नि, तिनीहरूमा एउटा एक्सपेक्टेसन बढेको छ कि अब होइन नयाँ सरकार जुन अहिले हाम्रो बालेनजीको सरकार बनेको छ त्यसले केही राम्रो पक्कै गर्छ होला होइन, एक्सपेक्टेसनले भरेको छन्। त्यही भएर त यसपालि नेपालीहरूले पुरै घन्टीमै गरे होइन। अनि तपाईँहरूले अलरेडी देखिनु भएको थियो बालेनको जुन माहौल थियो एउटा, जहाँ जहाँ बालेन पुगे त्यहाँ त्यहाँ त्यो बिना पेट्रोल बिना मासु भातको मान्छेहरू आइपुगेको थियो समर्थनमा होइन, एउटा लहर देखिएको थियो। र लास्ट 6 मन्थमा अब यत्रो ठुलो चिजहरू भयो, तपाईँको जेनजीको आन्दोलन भयो होइन, केपी ओलीका सरकार ढले, यत्र हाम्रा साथीहरूले ज्यान गुमाए, अन्तरिम सरकार बन्यो, इलेक्सन भयो होइन, बालेन सरकार आएको छ। र यो 3-4 दिनमा होइन, बालेन सरकार बनेको जस्ट 3-4 दिन भएको छ र जुन रफ्तारले जुन गतिले काम गर्दैछ बालेन सरकारले अहिले भनेको त्यो साँच्चीकै गर्न सक्ने मान्छेले सबै थोक गर्न सक्छन्, एउटा इच्छा शक्ति हुनुपर्छ भन्ने कुरा देखिएको छ। र यहाँदेखि अहिले बाहिर भएका नेपालीहरूको एक्सपेक्टेसन एकदमै बढेको छ।